पहिलो प्रेमको पहिलो कम्पन एकअर्काको लज्जा मिठो। ओहो, डर लाग्यो, I'm so sorry.
के मान्छेहरू
फेरि मलाई यो इन्टरभ्यूलाई मार्नु हुने के त नामै बिर्सिसक्यो मैले यस्तो बनाउने। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष अतिथिको साथमा उपस्थित भएको छु। The voice of नेपालको उत्कृष्ट 8 प्रतिस्पर्धी मध्ये एकजना हुनुहुन्छ, सानी हुनुहुन्छ तर सुरिलो आवाजकी धनी हुनुहुन्छ। एकदमै रक स्टार बन्ने ठुलो सपना छ र एकदमै सङ्घर्षशील हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ यो क्षेत्रमा। भर्खरै कतारमा सम्पन्न भएको द भोइसमा पनि आफ्नो पर्फर्म गरेर आइसक्नु भयो कि क्युट भोइस र क्युट गर्ल हुनुहुन्छ श्रेया राई। तपाईँलाई स्वागत छ।
Thank you very much हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
यो यात्रा कति छोटो समयमा कति धेरै परिचित बन्यो होइन?
हजुर, यो सोले चाहिँ मलाई धेरैजनाको माझ पुऱ्याउनु भएको छ। एकदम थ्याङ्कफुल छु यो भोइसबाट।
देश विदेशबाट श्रेया राई श्रेया राई होइन, कति धेरै मेसेज आएको होला होइन?
हजुर, धेरै मेसेज आएको छ, धेरै सपोर्ट आएको छ, धेरै माया आएको छ। तिमी
यो मायालाई कसरी लिनु भएको छ?
म एकदम ग्रेटफुल पनि छु यो माया पाएर र एकदमै हुन्छ नि अब केही गर्नुपर्छ भन्ने पनि एउटा फिल आएको छ। त्यही भएर अब खै
कसरी बढिन्छ अगाडि?
कसरी बढिन्छ अगाडि, पढाइ आफ्नो ठाउँमा छ, अब साङ्गीतिक यात्रा आफ्नो ठाउँमा छ।
पढाइ आफ्नो ठाउँमा छ,
अब यसले दुईलाई चाहिँ कसरी चाहिँ मैले अगाडि बढाउने सोच्दैछु।
पढाइलाई हेम्पर पर्दैन?
हजुर, हल्का हल्का त परेको छ। अब के
जतिखेर सङ्गीतकै मात्र याद हुन्छ होला, सङ्गीतको मात्र ध्यान होइन,
त्यस्तो पनि होइन, अब जस्ट मिलाउनु चाहिँ पर्ने भएको छ। हजुर हजुर
मिलाउनु पर्ने भएको छ। अब के छ विचार, अब साङ्गीतिक क्षेत्रमा के गर्दै हुनुहुन्छ, कसरी बढ्दै हुनुहुन्छ? अब एउटा नाम त भइसक्यो, अब पहिचान बनाउनको लागि त अब आफ्नो गीत आउनुपर्छ होइन?
हजुर हजुर हजुर, त्यस बारेमा चाहिँ अहिले सोच्दैछु।
के छ?
धेरैजनाले भन्नु पनि भएको छ अब गीत निकाल्नुपर्छ भनेर, अनि डिफ्रेन्ट ठाउँबाट कन्सर्ट्सहरू पनि कुरा आइरहेको छ। अब त्यसलाई नै निरन्तरता दिइराख्नु पर्ने भएको छ मैले चाहिँ।
एउटा गीत सुनौ।
हजुर, त्यही पहिलो प्रेमको पहिलो कम्पन एकअर्काको लज्जा मिठो लजाउँदै सम्हालेको बेहोसीको मजा मिठो, पहिलो प्रेमको पहिलो आकाश उडा पन्छी उडा सरर, पहिलो प्रेमको पहिलो आकाश उडा पन्छी उडा सरर। Thank you.
एउटा रकरले होइन मेलोडी गीत गाउँदाखेरि छुट्टै मजा पनि आउँदो रहेछ होइन?
Thank you. म रकर अब हुने चाहिँ छ, तर म सबै खालको गीत चाहिँ गाउँछु।
सबै खालको त देखिएको छ, त्यो प्लेटफर्मले जुराएको पनि हो र आवाजलाई सुहाएको पनि हो।
हजुर हजुर हजुर, thank you very much.
अनि पहिलो प्रेमको पहिलो कम्पन, यो कम्पन कतातिर धड्किरहेको छ अहिले पहिलो प्रेमको?
त्यस्तो चाहिँ केही पनि छैन।
त्यस्तो छैन।
हजुर, त्यस्तो चाहिँ छैन।
वेल विसरहरू चाहिँ जसले विस गरिराख्नु भएको छ उहाँहरू चाहिँ टाढा हुनुहुन्छ भनेर डराएको त होइन श्रेया?
होइन होइन, त्यस्तो चाहिँ होइन। त्यस्तो त अब मेरो सपोर्टर्सहरूले पनि बुझिहालिन्छ नि त्यस्तो कुरा त होइन, तर अहिले त्यस्तो छैन।
केही दालमा कुच काला है भने जस्तो त रहेछ है।
ए होइन, त्यस्तो होइन। अब जस अब पोजिटिभली लिनु, अब जे कुरा पनि पोजिटिभली लिनुपर्छ नि त। वेल, हाम्रो सपोर्टर्सहरू पनि राम्रो हुनुहुन्छ जस्तो लाग्छ नि त्यस्तो कुरा आएमा।
अब चाँडै आफ्नो गीत निकाल्ने दौडान पनि लाग्नु पर्नु भएको छ। कोरिया, युके, हङकङ यस्तो यस्तो देशहरूबाट चाहिँ श्रेयालाई जहाँ चाहिँ तपाईँको एकदमै बिग फ्यानहरू बस्नु भएको छ उहाँबाट चाहिँ कन्सर्टहरूको एकदमै ओहिरो आइरहेछ। अब सेड्युल मिलाउनु पनि गाह्रो भइरह होला श्रेयालाई।
हजुर, त्यस्तै भनौँ। अब कुरा चाहिँ अब डिफ्रेन्ट ठाउँबाट आइरहेको छ, कन्ट्रिजबाट आइरहेको छ, तर अलिकति सेड्युलहरू चाहिँ मिलाउन एकदम गाह्रो भइरहेको छ।
अनि भोइसले पनि मेरो चाहिँ मैले कन्ट्र्याक्टमा छु, टप 8को कन्ट्र्याक्टमा भएको कारणले भोइसले पनि हामीलाई भोइसलाई पनि भन्नुपर्ने हुन्छ। अनि त्यसलाई पनि अब गर्दा गर्दै अब हेरौँ के हुन्छ।
अब द भोइसको यो विश्व यात्रा पनि छ, स्वयं अब श्रेया राईलाई मात्र कन्सर्टमा निम्तो गर्नेहरूको पनि घुइँचो छ होइन, कसरी मिलाउनुहुन्छ?
त्यही त अब त्यो चाहिँ मिलाउनै पर्ने भएको छ, हाम्रो भोइसलाई नै भन्नुपर्ने छ कि। त्यसमा चाहिँ टप 8को कन्ट्र्याक्टै हामीले साइन गरेको छौँ, अनि उहाँहरूलाई भनेर अनि उहाँहरूले कुरा मिलाएर मात्रै हामी चाहिँ जानुपर्ने हुन्छ।
द भोइसको विनर चाहिँ श्रेया राई, यो पूर्व घोषित भइसकेको थियो होइन।
हजुर हजुर
धेरैजनाहरूले श्रेया हुन्छ या त कुशल हुन्छ, तर अन्तिममा गएर जसको भोट बढी आउँछ, जनताले सबैभन्दा बढी जसलाई माया गर्नुभयो सिडी विजय अधिकारी हुनुभयो।
हजुर।
यो केही त्यसमा केही सन्देश छ?
त्यसमा त केही छैन, हाम्रो श्री त एकदमै राम्रो हुनुहुन्छ। मैले पहिला अर्को इन्टरभ्यूमा पनि भनिसकेँ, हाम्रो टप 4 ट्यालेन्ट्सहरू एकदमै वेल डिजर्भिङ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जो पनि विनर हुनुभए पनि मलाई चाहिँ त्यस्तो केही पनि थिएन, किनभने वेल डिजर्भिङै हुनुहुन्छ नि त उहाँहरू चारैजना। त्यस कारणले मलाई चाहिँ खासै केही चाहिँ भएन, म चाहिँ एकदमै खुसी भएँ उहाँ हुनुभएकोमा।
ब्लाइन्ड अडिसनमा कस्तो भएको थियो श्रेयालाई?
मलाई त ब्लाइन्ड अडिसनमा त एकदमै डर लाग्थ्यो है, अब हुन्छ नि फर्स्ट टाइम त्यही नि इन्टरनेसनल फ्रेन्चाइज सोमा गएको, ब्लाइन्ड अडिसनमा चारैजना कोच फर्किनु भएको होइन, अब उताबाट फर्किनुहुन्छ कि हुँदैन, मलाई लिनुहुन्छ कि हुँदैन भन्ने भएको थियो। सो डर चाहिँ लाग्थ्यो, त्यो नर्भसनेस थियो।
नर्भसनेस त फर्केपछि कोच अभया नै चुज गर्छु भन्ने लागेको थियो?
हजुर, मैले फर्स्टमै चाहिँ मेन्टालिटी चाहिँ यदि कोच अभय फर्किनु भयो भने म कोच अभयमै जान्छु भनेर गएको थिएँ।
अभया रकर होइन, नेपाली साङ्गीतिक रक स्टार, त्यस्तै रक स्टार बन्ने सपना बोकेको एकजना प्रतिभाले ब्लाइन्ड अडिसनमा अडिसन दिइराख्दाखेरि पक्कै पनि फर्किनु भयो भने चाहिँ म अभया म्यामलाई छान्छु भन्ने सोच बनाउनु भएको थियो।
डिवा। म त सिधै अभय म्याम, ए म त यताउति नभए अभय म्याममै म जाने भन्दै थिएँ।
अभया म्यामलाई कति भयो गीत सुन्न थाल्नुभएको? अभया म्यामको?
हजुर,
अभया म्यामको गीत सुन्न थाल्नुभएको कति भयो?
मैले चाहिँ फर्स्ट टाइम गीत सुनेको भनेको चाहिँ पहिलादेखि नै मेरो मुखमै झुन्डिने भने चाहिँ तिम्रो लागि भन्ने नै गीत थियो। अनि अरूहरू भनेको चाहिँ मैले बिस्तारै त्यो पछि चाहिँ सुनेको थिएँ। लगभग मैले 3 इयर्स भयो होला।
कतिको गीत सुन्नुहुन्छ? पुराना लिजेन्ड पर्सनहरूको, आउँदै गरेका उदाउँदा ताराहरूको कतिको गीत सुन्नुहुन्छ?
म सबै खालको गीतहरू सुन्छु।
अब त्यसमै एउटा सेगमेन्ट छ, अब म सोध्छु है त प्रश्न।
हजुर हजुर।
सेगमेन्ट छ, मैले गीत भन्छु, तपाईँले गायकको नाम भन्नुपर्छ है।
ओहो, त्यस्तो भन्नुभयो भने चाहिँ मेरो मुखमा कहिले नै आउँदैन छिट्टो, त्यस्तै भन्नुभयो भने चाहिँ।
आउँदैन? र पनि यो सेगमेन्ट हो, यसलाई पालना गर्नुपर्छ।
ओहो, डर लाग्यो। I'm so sorry, पहिले स्लो भनिदिन्छु मिलेन भने चाहिँ।
भर्खरै गाउनुभएको पहिलो प्रेमको पहिलो कम्पन
ओहो, त्यो मलाई सिङ्ग थाहा छैन उहाँको। अँ, थाहा भएन।
थाहा भएन?
हजुर,
स्वरूप राज आचार्य र
हाम्रो सत्यराज होइन, सौराज आचार्य त ए मेलिना, मेलिना त होइन, पहिलो कम्पनी
मेलिना राई आउनु भएको थियो नि त्यतिखेर। एकदमै एकदमै राम्रो स्वरकी धनी हुनुहुन्छ उहाँ पनि।
अन्जु पन्त नै।
रचना रिमाल
Shit.
आएन होइन?
हजुर, आएन।
अब म बाँचेकै तिमीसँग माया लाउन, अहिले निकै चर्चित गीत
हाम्रो प्रमोद सर, प्रमोद सर हो।
हुँ यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा,
नै नै, त्यो चाहिँ थाहा छैन, मैले गीत नै सुनेको छैन चाहिँ।
हुँ यात्री एउटा।
नै, गीतै सुनेको छैन मैले चाहिँ।
तपाईँको नजिकको व्यक्तित्व हुनुहुन्छ, तपाईँले देखिराख्नु भएको छ विगत 6 महिनादेखि तपाईँ उहाँहरूकै आसपासमा।
ए सनुप सर होइन नि, हाम्रो दिप सर। मरे म, दिप सर, I'm so sorry, मार्नु हुने मलाई।
दिप सरको गीत।
सिट, ल दिप सर, I'm so sorry. मैले उहाँहरूको गीत त्यस्तो खासै सुन्दिनँ कि, त्यही भएर।
अब फेरि अर्को गीत भन्छु। सक्छौ र भुल्न मलाई, सक्छौ र तिमी भुल्न मलाई,
दिप सर के होला नि हो त यस्तो गीत त मलाई खासै यस्तो गीतहरू सुनेको छैन।
पछ्यौरी उडाउने बतास बनी आउँछु तिम्रो देशमा माया।
नै नै नै, मैले गीतै सुनेको छैन चाहिँ।
तपाईँकै नजिकै मान्छे
फेरि मलाई यो इन्टरभ्यूलाई मार्नु हुने, हाम्रो कोचहरूले मलाई मार्नु हुने हो।
त्यो मार्नुहुन्न, खाना पाउन पाइन्छ, तर आफ्नो श्रद्धा छँदैछ नि कोचहरूप्रति।
ल अब सनुप सर हुनुहुन्छ कि प्रमोद सर हुनुहुन्छ कि? नै थाहा नै भएन।
चस्मा कसले लाउनुहुन्छ?
सनुप सर, दिप सरले नि लाउनुहुन्छ नि त्यो त।
उहाँको गीत हो।
सनु सरको गीत।
ए, मैले सनु सरको यो के भन्छ दैव भए मात्रै सुनेको छु कि, अनि त्यो खासै थाहा भएन।
तपाईँहरूको कोचको गीतहरू तपाईँहरूले त्यहाँ पार्टिसिपेट हुँदै गर्दाखेरि कोचहरूको गीतहरू कति रहेछ भनेर त्यो चाहिँ हेर्ने मौका पाउनु भएन या सुन्ने मौका पाउनु भएन?
त्यस्तो सुन्ने मौका नि होइन, त्यो एउटै हाम्रो गीतहरू अब आइसकेपछि गाउने भनिसकेपछि त्यही गीतमा हामी रट्टान मारेर हुन्थ्यो कि, अब त्यसले चाहिँ कसरी राम्रोसँग गर्ने, कसरी पर्फर्मेन्स कसरी गर्ने भन्ने हुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि त्यो खासै अरूहरू गीत सुन्ने यस्तो हुनै पाइएन।
अब फेरि अर्को सेगमेन्ट छ यहाँ। आज श्रेयालाई अलिकति
हेर्नुभयो भने मलाई भ्युवर्सले मार्नु हुने हो।
हेर्नुहुन्छ, तपाईँको वेल भ्युवर्सहरू हुनुहुन्छ नि त होइन?
ला सरी।
म तपाईँलाई 20 सेकेन्ड दिन्छु, पहिला गायकको त्यसपछि गायिकाको नाम भन्नुपर्छ, 20-20 सेकेन्ड है।
हजुर। अबुई
सोच्नु भएको छ नामहरू गायकहरूको एकछिन सोच्ने मौका।
अबुई, म यसरी भन्नु भने यस्तो नसक्दै सक्दिनँ कि म एकदमै। ला के गर्ने?
ल समय भनिदिउँ, स्टार्ट।
हस्, गायक गायिकाको नाम होइन, गायकको
गायकको मात्र एकछिन, फेरि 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 गायकको अनि त्यस पछाडि गायिकाको छुट्टै हुन्छ।
गायक
पहिला गायक अनि गायिका, त्यस पछाडि गायिकाको हुन्छ है त।
कतिजना, कतिवटा?
10-10 जनाको पुर्याउनुपर्छ 20 सेकेन्डमा।
ला ला पुरै थर पनि भन्नुपर्ने हो?
पर्दैन, सरहरूको नाम भन्ने हुन्छ।
ए ला, त्यसो ला मेरो दिमागमा केही पनि आइरहेको छैन।
एम्टी भयो कि यहाँ दिमाग?
एकदमै एम्टी भयो यस्तो भयो भने त म त सक्दै सक्दिनँ, फेरि ब्ल्याङ्क भइजान्छु।
ल सुरु गरौँ।
Ready 1 2 3 go. Sanup sir, Pramod sir, Deep sir, अनि अनिल सर, अनि सुगम सर, ला स्वरूप सर, सत्य सर, ला को को हुनुहुन्छ अरू, अनि राजेश पाइल सर, अनि हाम्रो के अरे शम्भु सर, अनि ला एउटा के हो
सनुप दुईकै भन्नुभएको छ।
सम्झिँदा भने ला दिमागमै आएन कि। अनि को हुनुहुन्छ हौ? ला मैले दिमागमा छिटो आउनै आएन, ला मैले बिर्सेँ नि त।
ल सकियो, टाइम पनि सकियो, बिर्सिनु भयो है।
ला ला
माइन्ड फ्रेस गर्नु होला, गायिकाको नाम सोच्दै गर्नु होला।
ओके,
1 2 3 go.
Abhaya ma'am, Sine ma'am, अनि हाम्रो के अरे अन्जु पन्त म्याम, अनि के त नामै बिर्सिसकेँ मैले यस्तो भन्नु भयो। अनि को हुनुहुन्छ ल?
Shreya totally out भएपछि।
एकदमै एकदमै टोटली आउट भयो म। ल हाम्रो कला म्याम अनि सिकिरी, ए ला ला मैले बिर्सेँ कि सबै।
Okay, thank you so much. धेरैजना हुनुहुन्छ, मेलना म्याम हुनुहुन्छ,
यतिरै मेरो दिमागमै आएन।
थुप्रै थुप्रै हुनुहुन्छ नि त गायिकाहरू होइन, जो
हजुर धेरै हुनुहुन्छ, तपाईँले अघि नै यसरी भन्नुभयो कि, अनि मेरो दिमागमा पुरै ब्ल्याङ्क भयो कि सिङ्गर।
केही माइन्ड फ्रेस होस् भनेर पनि यो सेगमेन्ट राखेको होइन।
ल सरी।
श्रेयाले सोचेको सम्झेको सबै कार्य सिद्धि हुन्।
हजुर हजुर, thank you very much,
तपाईँलाई शुभकामना। आगामी दिनमा चाहिँ तपाईँ जुन सोच बनाउनु भएको छ अहिले र तपाईँको फ्यानले जस्तो बनिन खोज्दै हुनुहुन्छ भन्नुभएको छ होइन, फ्यानहरूको जुन आशा अपेक्षा छ त्यो तपाईँले मिट गर्नुहुनेछ, हामीले अपेक्षा राखेका छौँ। तपाईँलाई साङ्गीतिक जीवनको शुभकामना। यो दौडान एकदमै दौडेर जानुहोला र पछिसम्म गएर भावी पुस्ताको एउटा प्रेरणाको स्रोत बन्नुहोला। तपाईँलाई शुभकामना।
Thank you very much हजुरलाई यति मिठो मिठो कुरा भनिदिनु भएकोमा।
मिसरहरूलाई के भन्नुहुन्छ?
मेरो वेल विसेसहरूलाई चाहिँ एकदम thank you very much for the support. एकदमै एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन, एकदम धेरै सपोर्ट गर्नुभएको छ, एकदम धेरै माया दिनुभएको छ। So thank you very much. अझै पनि मेरो यो साङ्गीतिक यात्रा चाहिँ टुङ्गिएको छैन, अझै झन् बढेको छ, यसमा पनि धेरै सपोर्ट गरिदिनुहुन्छ भने धेरै आशा गर्छु। Thank you very much.
धेरै बोल्दा बोल्दै गीत चाहिँ गाउन लाउन बिर्सेछ है आज। अब एउटा सुमधुर गीत जाओस्, त्यस पछाडि हामी बिदा माग्छौँ।
मेरो चाहिँ त्यो नेपाल आइडल फर्स्ट सिजनमा गाएको हाम्रो प्रेम यदि भन्ने गीत गाउँछु। हाम्रो मनिषा पोखरेल म्यामले गाउनुभएको छ। हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाउँ जपी जपी मर्नेछु। Thank you.